नातिलाई चिन्नु भएन?
कसको नाति होला नि?
तपाईँको नातिनी कस्तो फेरि, कसको नातिनी फेरि? अँ त नि के चिन्नु भएन मलाई? म बिर्खेको छोरो क्या।
कसो बिरालाको?
अँ सिर्जनाको दाई चिन्नुभयो अब?
चिनेन।
मलाई त कस्तो अरे थिएँ त्यहाँ सिर्जना घरमा, पिटम्ला जस्तो गरेको थिएँ हजुरबाले,
के गरेर? किन?
दाई होइन भनेर गेट आउट भन्नुभयो त्यो।
सुन्दिनँ, मैले बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म यति बेला काठमाडौँ सरप्राइज सकेर ठ्याक्क धादिङ कटेर चितवन प्रवेश गर्दैछु। अनि यो बाटोको कारणले गर्दाखेरि खतरा जाम छ यहाँ है। अरे यो जाम भएको समयलाई एकछिन भए पनि सदुपयोग गरौँ भनेर भिडियो ओपनिङ गरिदिइहालेँ। यो सरप्राइज हामी चितवनमा गर्दैछौँ। आजभन्दा 4 वर्ष अगाडि काठमाडौँको बबाल सरप्राइज हो यो चाहिँ। काठमाडौँमा हाम्रो एकदम मोस्ट डिमान्डवाला थियो नि गेट आउट गेट आउटवाला, जुन सरप्राइज गेट आउटवाला त्यहाँ पठाउनु भएको थियो, उहाँले नै पठाउनु भएको छ चितवनमा यो सरप्राइज आफ्नो आमाको लागि। त्यति बेला चाहिँ गेट आउटवाला भिडियोमा चाहिँ छोरीको लागि पठाउनु भएको थियो आमाले, अनि गिटार साइकलहरू थियो होइन। अहिले चाहिँ आफ्नो आमाको लागि चितवनमा पठाउँदै हुनुहुन्छ, पहिला छोरीको लागि, अहिले आमाको लागि। अनि यो जाडो महिना छ होइन, जाडो महिनामा चाहिँ आफ्नो आमालाई चाहिँ बेसरी गाह्रो भयो अरे कपडा धुनको लागि। त्यो भएको कारणले गर्दाखेरि वासिङ मेसिन रहेको छ आमाको लागि, अनि त्यस्तै गरी 1 लाखको पैसाको बुकी रहेको छ है। यो कोसेली पठाउनु भएको छ जापानबाट छोरीले आमाको लागि। जाम अझै खुले छैन, जाम नखुलेको बेलामा ड्याङडुङ काम पनि भ्याइदिइहालौँ होइन, एक तिर से दो शिकार होइन। अनि हजुर,
धेरै भिडियोहरू देखाएको थिएँ तपाईँको है,
ए हजुर thank you.
धेरै त्यो गिफ्टहरू दिनु धेरै त्यो हेरेको थिएँ मैले आज एउटा
हो हो, भर्खर भर्खर काठमाडौँ सकेर अब चितवनको लागि।
चितवनको लागि। ए ल ल, राम्रो गर्नुहोस्, शुभ यात्रा।
हजुर हस् thank you है।
तपाईँ धेरै राम्रो हेरेको थिएँ मैले।
हस् thank you. ठ्याक्क अब सकियो, अब भोलि पर्सि फेरि काठमाडौँ नै आउनु छ।
अनि फेरि कता गिफ्ट दिन हिँड्न लाग्नु चितवनमा?
चितवन, चितवन हजुर है, पोखरा हो हजुर।
ए अनि बसाइ चाहिँ कता? पोखरा? पोखरा हो, हामी चाहिँ पोखरा नै जानु लाग्थ्यो क्या।
ल एकदम है, हस् Thank you.
ल ल, तपाईँको शुभकामना।
ल अनि आमालाई गाह्रो भयो, वासिङ मेसिन दियो भने सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ उहाँले पठाउनु भएको सरप्राइजको प्याकेज 1 लाखको बुके, वासिङ मेसिन, यो लिएर हामी जाँदाखेरि त्यहाँको लभ इमोसन मुमेन्ट्स कस्तो कैद गर्न सक्छौँ, यो कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। जाम भनी यस्तो छ, उतैसम्म छ, पुरा सर्लक्कै जाम छ, गाह्रो छ। अनि गेट आउटवालामा चाहिँ आफ्नो छोरीलाई पठाउनु भएको नि त उहाँले होइन। अनि छोरीलाई पठाउनु बेलामा चाहिँ मैले ठ्याक्क बहिनी बनाउनु जाँदाखेरि बाजेले धन्नै गोली हान्नुभएको थियो मलाई, एक्स आर्मी पर्नुभएछ होइन। र त्यो भिडियो पुरानो भिडियो छ, गएर हेर्न सक्नुहुन्छ, बवाल भिडियो। अब उहाँको यो सेकेन्ड सरप्राइज हो आमाको लागि। चितवनमा गएर हामी वासिङ मेसिन चाहिँ रुद्रचा भाइले त्यहाँ अर्डर गरिराखेको छ, त्यो लगेर अब आमाको लागि है, बुढी आमाको लागि त्यस्तो साह्रो खतरा प्र्याङ्क त हुँदैन, तर भिडियो चाहिँ राम्रो हुन्छ है। ल अब त्यहाँको लभ इमोसन मुमेन्ट्स कस्तो कैद गर्न सक्छौँ, आमाको रियाक्सन कस्तो आउँछ, यो हामी तपाईँलाई कैद गरेर देखाउँछौँ। अब बिस्तारै गाडी सर्दैछ, जाम खुल्दैछ क्या हो होइन। अब जाम खुलेपछि सर्ट लाएर चितवन पुगेर ब्याक टु पोखरा। मनसँग मन जोड्नको लागि तपाईँहरू यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामीले तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज तपाईँको घरसम्म लगेर आश्चर्यचकित तरिकाले अवश्य नै दिन्छौँ। साथै कुन स्टोरीमा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ भन्नुहोस्, हामी त्यही स्टोरीमा तपाईँलाई प्र्याङ्क गरेर फिल्म देखाउँछौँ।
अब हाम्रो गाडी खुल्ला जस्तो छ, म उता साइडमा गएर बस्नुपर्छ, ट्याक्क लाएर चढेर चितवन जानुपर्छ। यति जाम खोले जस्तो हुन्छ, फेरि अगाडि आयो घ्यास्स रोक्नुपर्छ। यति जाम खोले जस्तो हुन्छ, फेरि अगाडि आयो घ्यास्स रोक्नुपर्छ। यस्तो चितवन टाइममा पुग्न पाए हुन्थ्यो भनेको एक घन्टा त यहीँ भइसक्यो। दासढुङ्गाको र खाना खाएर सरप्राइज हान्ने भन्या खै कति बेला हो कति बेला खुल्ला अब छिट्टै। अब ट्राफिक सर जानुभयो ऊ बाइकमा बसेर भनेपछि अब खुल्छ कि आश गरौँ। त्यसपछि सिधा चितवन। पहिला त दासढुङ्गा गएर खाना त खानै पर्यो, पेट पूजा त गर्नु पर्यो, भोक भोकै कुद्ने कुरा नि भएन, फेरि गाह्रो छ। खुल्दैछ बिस्तारी, अब जाम अगाडि बढ्ला अब। ल आमामा त्यो फिस्लिङको त्यो जाम है बल्ल बल्ल काटियो। अनि त्यो जाम काटिएपछि यहाँ दासढुङ्गा आयो। यी दासढुङ्गा आउँदाखेरि चाहिँ हामीले खाना खाने ठाउँ चाहिँ यहाँ तमु होटेल है, ट्याक्क लाएर दासढुङ्गा साइड यो चितवन साइड आउँदाखेरि खाना खाने टाइम पऱ्यो भने यहाँ खाइन्छ। अनि उता मलेखुतिर पऱ्यो भने चाहिँ टुप्पी र अर्को गोरखकालीमा खाइन्छ। ठाउँ ठाउँ छ खाना खाने जक्सनहरू। अब यहाँ चाहिँ ए लोकल कुखुरै हो यहाँ पनि पाउने। च्याप्प लाएर यहाँ खाना खाएर अब हामी सरासर लाग्छौँ चितवन सरप्राइजको लागि। नारायणघाट आइपुग्यो। नारायणघाट चाहिँ एकदम क्लियर छ होइन। अनि नारायणघाट आइसकेपछि जहिले पनि यहाँको काम पर्दाखेरि चाहिँ उसलाई सम्झिने रुद्र छ होइन।
Thank you so much दा।
आज पनि अब होइन ट्याक्क अस्ति उसले साइकल किनेर राख्दै थियो, आज चाहिँ वासिङ मेसिन।
हजुर, वासिङ मेसिन
यो वासिङ मेसिन चाहिँ छोरीले होइन आमालाई एकदम जाडो महिनामा चाहिँ गाह्रो भयो, अब कपडा धुँदाखेरि बिरामी पर्ने चिसो लाग्ने भएको कारणले गर्दाखेरि जापानबाट छोरीले पठाउनु भएको हो।
कालिम्पोङको
गेट आउटवाला सरप्राइजको सेकेन्ड सरप्राइज हो। गेट आउट पनि उहाँको नै हो होइन, पहिला काठमाडौँको अघि नै भनिसकेँ। अनि उहाँको त्यो छोरी चाहिँ अहिले क्यानाडा कि कता पुगिसक्नु भएको छ अरे होइन, काठमाडौँमा हुनुहुन्न अरे। अहिले चाहिँ आमाको लागि हामी वासिङ मेसिन 1 लाखको बुके हाम्रो प्याकेज लिएर जाँदैछौँ। अब हामी कहाँ लाग्छौँ रे यो लिएर?
लङ्कु
लङ्को। ल अब केमा कसरी जान्छ, स्टोरी के हुन्छ त्यो सब र हामी तपाईँलाई देखाउँछौँ। अब चाहिँ यो प्याक गर्नतिर हामी लाग्छौँ। ल
फेरि चोक गर्दा चाहिँ धर्मपट्टि रहेछ कि
रुद्रचा र म अब हिँड्यौँ। हाम्रो सामान चाहिँ अगाडि गइसकेछ गाडीमा होइन, वासिङ मेसिन। अब त्यहाँ गइसकेपछि आमाको रियाक्सन कस्तो कैद गर्न सक्छौँ भन्ने कुरा हो। चितवनको चाहिँ हाम्रो सब खतरा खतरा सरप्राइज हो होइन। अस्ति 15 लाखको रानीहार गरेको त्यो सरप्राइज चाहिँ हाल्न पाइएन हामीले भिडियोमा होइन।
रानीहार
स्टक त छ अझै मसँग, उहाँहरूले कुनै दिन हाल भन्नुभयो भने हालौँला, नत्र भने चाहिँ अहिलेलाई चाहिँ नहाल्नु नै भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि त्यत्तिकै पेन्डिङ नै छ। त्यो बवाल थियो त्यो सरप्राइज। अनि योभन्दा अगाडिको ठ्याक्कै फेरि 12-15 लाखको सरप्राइज पनि हाल्न पाइएन, आधा मात्रै हाल्न पाइयो। लिने मान्छेले नहाल्नु भन्नुभयो, त्यो भएर ट्याक्क उहाँको अनुहार नदेखाएर त्यो पनि स्टप भयो। ठिकै छ, त्यो त खिच्नै पाएन।
दुइटा भिडियो यत्तिकै गयो त हाम्रो चितवन।
सबभन्दा ठुलो सरप्राइज होइन, हाल्नै पाइएन, तर केही छैन। आज यो सरप्राइज हामी कस्तो कैद गर्छौँ त्यो तपाईँलाई देखाउँछ होइन रुद्रचा?
हजुर त
ल ल हामी ठाउँमा आइपुग्यौँ। आमा तल झरिसक्नु भयो अरे, नत्र एकछिन वेट गरौँ भनेको। नमस्ते आमा, चिन्नुभयो? चिन्नु भएन? ल ढोक गरेँ, चिन्नु भएन? ल अब फेरि यता आउनु न।
किन आउनु?
ल फेरि अब कोही हुनुहुन्न घर? आउनु न, आउनु, यता आउनु न।
किन आउनु?
फेरि हेर्नु न, फेरि फोटो लिनलाई अनि झन्
के को फोटो
म छु यहाँ फोटो लिनलाई, म यहाँ छु फोटो लिन हो।
अनि ऊ वहीँ हुनुहुन्छ त्यहाँ ऊ साक्षी।
कस्तो
अनि चिन्नु भएन मलाई?
के को फोटो ल्याउने त?
नातिलाई चिन्नु भएन?
कसको नाति होला नि?
तपाईँको नातिनी कस्तो फेरि, कसको नातिनी फेरि?
हात यसो गर्नु पर्दैन क्या,
अँ त नि के चिन्नु भएन मलाई? म बिर्खेको छोरो क्या।
कसो बिरालाको?
अँ ल तुलसी मोठातिर नजानु क्या आमा, यता आउनु न। चिन्नु भएन? कस्तो नच
फोटो त चिनाउनु पर्छ बाबु, त्यतिकै चिन्नु।
त्यही चिनाउन खोजेको, उता उता सर्नुहुन्छ हजुरआमा, उता उता सर्नुहुन्छ। अनि साँच्चै चिन्नु भएन?
फोटो लिइराख्नु छ बाबुले के को
अनि चिनेन
चिन्नु भएन? यसो सम्झिनुहोस् त बिराला छोरालाई।
बिर्खी भन्ने को थियो र आमा? बिर्खी भन्ने
अनि के भन्नुहुन्छ त आफू बिर्सियो।
त्यही त नि, चिन्नु भएन। कति वर्ष हुनुभयो?
म
अँ
84 हुन।
84 हुन लाउनु भयो? अलि यता आउनु के लड्नु होला।
लड्ने त कहाँ जान
हेत्तेरिका कहाँ जाला र अनि?
उहाँ पुरुष सुन्नु।
आमा चिन्नु भएन?
चिनिन त चिनिन।
म हजुरको नातिनीको दाई, 4 वर्ष अगाडि म दाई बनेको नातिनीको।
कुन नातिनीको?
काठमाडौँमा छ नि नातिनी, उसको दाई म। अनि तपाईँलाई भेट्न आएको। अँ सिर्जनाको दाई। चिन्नुभयो अब?
चिनिन।
मलाई त कस्तो गरेको थिएँ त्यहाँ सिर्जना घरमा, पिटम्ला जस्तो गरेको थिएँ हजुरबाले,
के गरेर? किन?
दाई होइन भनेर गेट आउट भन्नुभयो थियो। तपाईँले नि अघि सुरुमा त त्यस्तै पारा ल्याउनु भएको थियो फेरि यहाँ।
होइन क्या, म डर लाग्छ क्या।
यत्रो ऊ नाति नातिनी होइनन् उनीहरू, अनि उहाँ ऊ तपाईँको साथी कस्तो डर, ए बुहारी कस्तो डर लाउने र
म बुहारी हो, बुहारी साथी हुँदैन र बुहारी हुने।
बुहारी सबै यहीँ छन्, कस्तो डर लाउनेहरू तपाईँलाई भने
लाउँछ नि।
लाउँछ। मेरो अनुहार त्यस्तो हो। अब
होइन,
छैन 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 छैन, उहाँ बाबु गएर फोटो खिच्ने बाबुको छ।
म यो त चोरै जस्तो हो,
त्यो चोरै जस्तो हुनुहुन्छ तर भौलुको हुनुहुन्छ।
यो चाहिँ चोरै जस्तो हो। अनि पाइयो नि, आउनु क्या यता, घामले डढिसके, तात
हाँसो गर्नु त पाइयो, चोर
म डुल्न जाने क्या।
डुल्न त जानु होला का, नाति आइराखेछ, नातिलाई छोडेर कस्तो डुल्न जाने भन्नु, नातिले डुलाउनु लैजान्छ अहिले।
मलाई हेरेको उहाँ मिसिनको
हत्तेरिका आमा बस्नु का हजुरआमा, हत्तेरिका।
होइन, कहाँ गर्नुहुन्छ नि?
त्यो सामान लिएर आऊ त गाडीको उतापट्टि अर्को टुकटुकको। आमालाई झन् यसो उपहार लिएर आएको छु हजुरआमालाई भेट्नलाई उहाँदेखि।
गाडी यही छ क्या यहाँ, हाम्रो गेटमा गाडी छ क्या।
नडराउनु का,
अनि किन डर?
कस्तो होला आमा। हजुर नातिलाई चिन्नुहुन्न अब के भन्ने हो।
सबै आमाको जति नाति हो क्या उहाँ,
अनि
के भयो?
सबै आमाहरूको नाति।
ए
यता आउनु का, घाम घाम हजुरआमालाई माया गरेर झन् फेरि हेर्नु कस्तो लाइट पर्ने ठाउँमा बस्नुहुन्छ। अलि यता बस्नु का।
के पठाउनु छ उहाँ, हेर्नु त त्यो आयो
के पठाउने रे?
ऊ नुन तेरिका हजुरआमा तेरिका लिएर आऊँ त भित्र।
कपडा धुने मिसिन आयो है,
कपडा
वासिङ मेसिन लिएर आएको छु क्या हजुरआमालाई, यो जाडोमा गाह्रो भयो कपडा धुनलाई भनेर।
मिसिन ल्याएर आएर त्यहाँ उभिएको त मैले हेरिरहेको छु, बुढी आउँछ
अझै चिन्नु भएन? म सिर्जनाको दाई के, तपाईँको उहाँ काठमाडौँको नातिनीको दाई। धन्नै हजुरबाले मारेको थिए मलाई 4 वर्ष अगाडि, बन्दुकै हानौँला जस्तो गरेको थिएँ।
उहाँ उता डुल्न पठाएका हुन् र उहाँ यहीँ बस भन्ने यता यिनीहरूलाई बोल्ने गर्नु पऱ्यो।
भयो घर।
के भन्नुहुन्छ फेरि बुहारीले फेरि उता फेरि ओहो कामै बिगारिदिनुहुन्छ। म यहाँ माया गरेर आएको छु यहाँ होइन, हजुरआमालाई भेट्नलाई म गाह्रो भयो भनेर उहाँ वासिङ मेसिन लिएर आएको छु यहाँ।
ल कहाँ हो यसलाई फिट गर्ने?
माथि नै गर्ने त नि,
आउनु का
माथि गर्ने होला नि।
सिर्जनाको दाइ हुँ क्या, नडराउनु।
हजुरआमा किन लजाउनु भएको?
त कुना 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 च्याप्दै जानुहुन्छ। उताको हजुरबा र यताको हजुरआमा त ठ्याक्कै मिल्नु भयो क्या, एउटा ठोकमला जस्तो गर्नुहुन्छ, एउटा भागमला जस्तो गर्नुहुन्छ।
दाइ त चिन्दिनँ न हजुर, मैले त चिनेकै छैन।
मैले नि त कहाँ
नातिलाई हो यस्तै भएको। 4 वर्ष अगाडि उहाँको हजुरबाउले दाइ नचिनेको, अहिले तपाईँले नाति नचिन्ने, गाह्रो भएन मलाई? उसले बरु चिनिसक्यो सिर्जनाको दाइ भनेर। अनि ल
त्यो आइफोन त यहाँ त्यहाँदेखि यतातिर मैले त को आइदिएर हो नि त।
फोन गरेको होइन के, उसले चिनिसक्यो सिर्जनाको दाइ भनेर, तपाईँले चिन्नु भएन मलाई, दुःख लाग्यो मलाई।
यसले गर्थ्यो
यहाँ कति कुना कुना च्याप्नु भएको हो के आमा हो तपाईँ त,
बा के
लाटो सिधा मान्छेलाई के थाहा छ नि,
अन्त नि
कति कुना कुना च्याप्नु भएको त नि।
ढुक्का र जाम्ला भन्दा ठिक्क परेको त।
अँ यता फेरि बाटो, ओहो नि।
मैले फेरि कता आउँछ को आउँछ भनेर हेरेँ कि म
अँ यो जाडोमा तपाईँको अब ज्यान स्यान दुख्ला, चिसो लाग्ला, कपडा सपडा धुँदाखेरि भनेर वासिङ मेसिन लिएर आएको है। म सिर्जनाको दाइ हो, काठमाडौँबाट आएको मामी है।
अब मलाई हामीलाई के थाहा त।
अब थाहा दिँदैछु त, अब भन्दैछु त। केक तपाईँको आज बर्थडे होइन?
होइन
अब फेरि होइन रे, उताको हजुरबा र यताको हजुरआमा एउटै हुनुहुँदो रहेछ क्या हो।
होइन,
बर्थडे होइन? अनि त्यत्तिकै झुट बोलिदिने भनेको हजुरआमा।
के को बर्थडे हुने होला नि मलाई
जन्मदिन के तपाईँको? यहाँ फुल पनि बोकेर आइरहेको छु फेरि।
थाहा छैन क्या।
यहाँ हजुरआमालाई झन् उहाँदेखि यहाँ जन्मदिनको शुभकामना दिन आइरहेको छु। ह्याप्पी बर्थडे,
ए बा के गर्नु होला नि,
ह्याप्पी बर्थडे हजुरआमा।
के गरेको त नि?
समाउनु एउटा प्याकेज पनि लिएर आऊ त, प्याकेज र डल बिस्तारै आऊ नानी, केक समाइदेऊ तिमीले। अब कस्तो डराउनु भएको र भनेको के, अझै नाति नातिना यहीँ छन्, बुहारी त्यहीँ छ, छिमेकी अघि आउनुभएको थियो, उता नि बुहारी होला।
फोन गरेको तपाईँलाई फोन लागेन, एकछिन फोन
होइन
तिमीले उठाएर बोल न। अँ त्यही त डराउनु पर्छ,
डराउनु पर्दैन क्या आमा, बम छैन कि यसमा।
पड्काइदिउँला जस्तो गर्नुहुन्छ, किन डराउनु भएको भनेको के?
होइन क्या, डराएको नै डराउन नि नचिनेको
मलाई चार वर्ष अगाडि हजुरबाले के गर्थे थाहा? बन्दुक तेसार्न लाथे, माथि बन्दुक खोज्न गएका हुन् बाजे, नभेटेर, नत्र त म त्यति बेलै चैट
परमधाम दादा
मार्ने बुढाले।
बम छैन कि, बम छैन आज तपाईँको।
जन्मदिन है, त्यही भएर हामी तपाईँलाई गिफ्ट लिएर आएको, म सिर्जनाको दाई भनेपछि अब उसको पनि दाई परेँ म, तपाईँको नाति परेँ कि परिनँ?
दाइ
हो, यसरी बुझ्नु। छोरी कतिवटा तपाईँको?
दुइटा,
कहाँ कहाँ छन्?
एउटा काठमाडौँमा, एउटा उता यतातिर हो कि हिउँदै छैन कोही।
काठमाडौँ होइन विदेश होला नि।
ए बा के गरेको
बर्थडे ए बा भन्नुहुन्छ त, यी बर्थडेको ला बाबु आऊ त समाइदेऊ।
कुर्चिया राखेर ल्यायो क्या, कुर्चिया राखेर ल्यायो।
बुहारीले सिकाउँदै हुनुहुन्छ यहाँ कहाँ राख्ने के राख्ने भनेर, उहाँ वासिङ मेसिन कहाँ राख्ने के राख्ने। यो मनोज लिएर आऊ मेन,
ए बा के गरेको होला नि,
मनोज लुकाएर ल्याऊ है, त्यो बम चाहिँ अलिक पड्काउनु पर्छ।
टाइम बम होइन, टाइम बम होइन र त्यो टाइम बम,
अँ बम पड्काएर जाने हो अब।
ल्याउने त मलाई ल्याइन्थ्यो के अरे।
अनि हो नि त,
टाइम बम त्यहाँ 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 चलाउँछ कि।
कहाँ त के गरेको
नातिले लिएर आएको भनिरहेको छु त, सिर्जनाको दाइ म भनिरहेको छु त। सिर्जना अहिले कहाँ छ? क्यानाडा? कहाँ छ नानी? ए युके, लन्डन। देख्नुभयो, सब थाहा गरे नि मलाई। उहाँ बजे हुनुहुन्छ, बाजे हुनुहुन्छ होइन। अब यो अर्को ठुलो फुल, यो बम, यसमा चाहिँ मेरो हजुरआमाको लागि माया गरेर ल 1 लाख रुपियाँ छ यहाँ।
के गरौँ के
1 लाख यो तपाईँको लागि।
मेरो लागि यस्तो त चाहिन्न भयो, चाहिने थिएन किन
ऊ त्यो त भाँडो त चाहिएको थियो होला नि,
त्यो भाँडो त कपडा धुनु सक्छ
होइन, म पनि छक्क परेँ बाबु,
छक्क त पर्ने नै हो नि त नि।
होइन क्या।
यस्तो झुक्काएर आम्ला अनि धोको रहेछ, हामीलाई के थाहा त।
त्यही त नाति यसरी झुक्काएर आउँदैछ।
म त यस्तो पाराले हिँड्छु।
उहाँ त टेकेर हेरिराखेको
ल यो समाइदियो तिमीले, ल यो समाउनुहोस्, यो 1 लाख रुपियाँ होइन, वासिङ मेसिन। ल अब म नाति त नाति नै हो होइन, अलिक टाढाको परेँ होइन, अघि उहाँले भन्नुभयो जस्तै सबै हजुरआमाको म नाति नै हुँ। अब यो चाहिँ तपाईँलाई कसले पठायो होला भन्नु पऱ्यो। ल
यो अब खै कसले मलाई थाहा भएन नि।
कि ज्वाइँले होला कि नातिले होला।
हो कसले हो त्यो गेस त गर्न सकियो के अरे नि त,
कसले हो भन्नु?
अब त्यो बाहिर देश जो छ उसैले गरे नि यो त। कि नातिनी थाहा होला, नातिनी
कसले हो ल?
मलाई नभन्नु भनेको।
ल हजुरआमा कसले होला?
कसले होला
नाम लिउन् न एकजना।
खै
अँ
कसले हो?
राम श्याम हरि गीता मिता।
हरि बिर्खेको छोरो यी म।
बिर्सेको छोरो ले उहाँ त हेर्यो भने म उहाँ त पठाउने के अरे
अँ अँ
कसले हो?
कसले
छोरी ज्वाइँ हुन् क्या ठुलो जेठा जेठा छोरा
कहाँ छन् र? कहाँ
असमीतिर
कहाँ रे?
अहिले चाहिँ कहाँ छन्?
टाउको हेरौँ त, भिन्ने भयो क्या।
अहिले जापान।
जापान? जापानबाट त होइन फेरि।
अनि हात काँटो त नि हुन्छ।
त्यही त कस्तो हेडमास्टरलाई फोन हान्नु पऱ्यो, उठ्छ कि उठ्दैन होला यति बेला हेडमास्टर?
के
मलाई पढाएका,
होला अनि किन होला?
हेडमास्टरले फोन उठाउँछन् कि उठाउनन् होला? बरु उठाउलान्, मेरोबाट त लागेन त, तिम्रोबाट ट्राई गर त हेडमास्टरलाई। कहाँ जानुभयो? खाना खानुभयो? छोरी कतिजना रे?
ल ल ल, भित्रको त काम नछ,
दुईवटा
कुन छोरीको माया लाग्छ बढी?
आमा त काम नछ, मान्छे सबै गएर घर
छोरी त सबैको लाउँछ कि
नातिनी चाहिँ कुन चाहिँको माया लाग्छ?
नातिनी त अब सबैको लाउने।
अनि यता हेरेर भन्नुपर्छ त नि। बिजी हुनुहुन्छ उहाँ?
म त
अहिले भर्खर घर।
ल है, तपाईँको लागि यो माया हो आफ्नो सन्तानको है।
कहिले
तपाईँलाई तपाईँ
भन्नुहोस् न, मैले त अब जेठी छोरीले हो कि भन्ने जस्तो, छोरी ज्वाइँ भन्ने जस्तो लाग्यो र पुरा।
हो हो। हेडमास्टरको फोन आयो। म्याडम यहाँ बोलिदिनुहोस् न यसो एकछिन है।
ल
आमा नमस्ते, ह्याप्पी बर्थडे।
बर्थडे होइन भनेर ढाँटेका नि मलाई बुढी माउले।
हो र, आज शनिबार बर्थडे हो, मङ्सिरको 13 गते शनिबार।
अँ अनि
मलाई के थाहा नि,
छोरीको माया देख्नुभयो
विनिताले हजुरआमाको मङ्सिर 13 गते शनिबार पर्छ फुपू अनि तिनै त अस्ति नै पोहोर मनाइदिथिन्। तपाईँलाई सरप्राइज पठाइदिएको मैले।
कस्तो लाग्यो?
होइन पठाउनु त यत्रो यस्तो यस्तो त चाहिन्थेन, के गराएर होला।
हो, फोटो खिचिदिनु, फोटो खिचेर राख्नु। के भन्नुभयो आमाले, छोरीमा आउनु पर्छ कि नाति नातिना त्यही नभन।
आमा नि कडाइ हुनुहुँदो रहेछ बाजे जस्तै।
हो,
आ कुना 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 च्याप्दै हुनुहुन्थ्यो।
त्यसै
काठमाडौँको बारी जस्तै हुनुहुँदो रहेछ क्या।
मैले भने काठमाडौँको बाजेले त झन्डै मैले गोली हान्नुभएको भनेर। ल
ल ल, मैले पठाइदिएको आमा बर्थडेमा, बर्थडे भनेर।
यस्तो दुःख गरेर त किन पठाउने होला,
रुद्र चाहिँ यतैबाट कस्तो लाग्यो ल भन्नु
राम्रो लाग्यो नि।
आमाले कति दुःख गरेर हुर्काउनु भयो, पढाउनु भयो, पढाउनु भयो, बल्ल त अनि मैले बर्थडे मनाइदिएको।
हो नि। बल्ल बर्थडे मनाइदिएको तपाईँले यत्रो वर्ष उसलाई ऊ हेर्नु त आफ्नो खुट्टामा उभिने बनाइदिनु भयो।
50 वर्ष पुग्नु लागेँ म।
अनि दिदी 50 वर्ष, अब आमाको 84 नि धुमधाम गर्नुपर्छ दिदी है।
आमाको 84 त के को
बाजे जस्तै कडा, यहाँ पनि म नातिनी माग्न आएको हो त लहट्नुहुन्थ्यो होला।
हो?
उहाँ बहिनी बनाउन जाँदा त धन्नै गोली खाइएन, यहाँ माग्न आएको भए त आमाले त हट्टाकट्टै हुनुहुँदो रहेछ, लौरो लिएर खेदाउनुहुन्थ्यो मलाई स्योर।
कडा त कडै हुनुहुन्छ आमा हुन त।
नाति हो तपाईँको त को नाति रे? अय्या
ल ल ल,
ल दिदी आइपुग्यौँ है,
हस् हस् हस्।
ल खुसी लाग्यो।
आमाले अलि टढाउनुहुन्छ क्या भनेर चाहिँ मैले सिम्पल सिम्पल गरिदिनु होला।
त्यही भएर सिम्पल गरेको, नत्र तपाईँले हातै माग भनेको म यता ट्याक्क प्लान गरिहाल्थेँ ऊ नानीसँग, आमालाई च्याप्प राखेर भयो बिस्तारै पहिलाको जस्तो कडा नगरौँ भन्नुभयो, त्यही भएर अलि सजिलो गरे
कडा त कडै हुनुहुन्छ आमा चाहिँ हुन त।
हुनु त रहेछ। मैले थाहा पाइहालेँ नि, ऊ उहाँ कुना कुना च्यापेर हात समाउँदै राखेको, ए बस्नु न बस्नु भनेर।
ल ल ल ल,
ल दिदी खुसी लाग्यो, छोरीलाई केही भन्नु न।
हस् हस् हस्। मैले है आमा बर्थडे मनाइदिएको आए बर्थडे हजुरको करिश्मा र मेरो सल्लाह थियो एक महिना पहिले।
ल ल ल ल, धन्यवाद।
एक महिना भयो। ल ल ल,
ल दिदी ल है, हस्।
हस् हस् हस्।
ल कति माया गर्दो रहेछन् छोरीले, देख्नुभयो।
देखियो।
म यस्तै गरेर 4 वर्ष अगाडि गएको थिएँ उहाँ, सिर्जनालाई दाई बनाउन राखी लाउन गएको, धन्य बुढाले गोली हानेका।
आमा उभियो पुग्यो नहुन्छ।
ल खुसी लाग्यो, जन्मदिनको धेरै धेरै शुभकामना आमा है।
ल
भाइ thank you so much. म यसरी समाउँछु ल, मेरो बहिनी नै हो पनि, उताको सिर्जनाको दाई भनेपछि त म दाई नै भएँ, तपाईँको लागि त सबै नाति नाति नभयो नि त है।
भयो
ल हामी त्यो फिट पनि गर्छौँ अहिले है। जन्मदिनको धेरै धेरै शुभकामना। मजा लाग्यो, रमाइलो लाग्यो मलाई।
हो।
लाग्ने त्यो यो दसैँ देखाएर राख्ने हो।
होइन बनाउ, मान्छे आउँदैछ, अब हामीले फेरि फिट गर्न जानिन्न नि त, त्यो भएर।
ए हो, त्यसो भए त भयो, धन्यवाद छ, धन्यवाद। त्यत्तिकै दैला दसैँ देखाउने पनि डर लाग्यो,
होइन होइन, कहाँ हामी काम आएको गर्छौँ, पुरा काम गरेर गइन्छ हामी, ढुक्क हुनुहोस्।
मलाई डर लाग्यो।
आमाले बेलुकादेखि ढ्याक्क चलाउन मिल्यो गुटुट्ट है। ल जन्मदिनको शुभकामना।
ल,
हस्।
अब हाम्रो नन्दा गयो त हामीलाई थाहा भइहाल्यो नि।
हो नमनोस्।
एकछिन आमा आउन आएको त्यसैसित
ल त्यही त, आमाको त फोटो खिच्नुपर्छ त्यो पैसा राखेर टक्क वासिङ मेसिन सबै देखाएर यो।
पर्छ है।
होइन आमाको मात्रै खिचे नि हुन्छ, किनभने सबैको त भिडियो आइसक्यो, फिल्म तपाईँ पनि आउनुभएको छ यहाँ, तपाईँ नि आउनुभयो यहाँ फिल्म। अब बडे मनको टिभीमा हेर्ने
मैले पनि हेमा ल्याइछु नि,
हो।
मैले पनि हजुरहरूले जे गर्नु चाहिँ हेमा ल्याइछु।
ल ठिक छ। ल हजुरआमालाई यो छोरीको कोसेली। बुढीमाउ बुढीमाउ आमै, हामी कहाँदेखि आएको थाहा छ यो दिनलाई?
मलाई के थाहा नि।
पोखराबाट आएका।
ए पोखरा।
दिदी त मेरो एकदम प्यारो दिदी, तपाईँको छोरी है, एकदम प्यारो दिदी। उहाँले मलाई 1 महिना अगाडिदेखि भन्नुभएको थियो, अनि ठ्याक्क ल 13 गते जसरी पनि पुग्नुपर्छ तपाईँ, मेरो आमाको ढाडसाड दुख्न थालिसक्यो चिसोले गर्दा, कपडा धुँदा धुँदा भनेर हामी त्यसरी आएको है। ल हाम्रो हजुरआमा साह्रै खुसी है, खुसी लाग्यो मलाई यो घरमा फेरि दोस्रो पटक सरप्राइज गर्दाखेरि। पहिलो पटक काठमाडौँ गरेँ, दोस्रो पटक यो भनेपछि यो माइत पऱ्यो होइन हाम्रो दिदीको हो। माइतीमा मनसँग मन जोड्नको लागि छोरीको मायाको पोको, ठुलै पोको, ठुलै पोको लिएर आयौँ। अनि मेरो बहिनी नै पऱ्यो यता, अब सिर्जनाको दिदी कि बहिनी, तिमी बहिनी होला भनेपछि बहिनी, उता भाइ। ल अब हामी यहाँ यो सामान गरेर चाहिँ अब हामी ब्याक टु पोखरा। अब हामी चाहिँ वासिङ मेसिन फिट गरेर जाने। अनि यहाँ यो पञ्चायत गर्नु पर्यो धानलाई हो यता यी यहाँनिर हो यहाँ।
त्यसो म गएर धारो लिएर आउँ कि कसो है, यहाँ रहेको रहेछ।
हुन्छ लिएर आउनु ल ल ल। अब यो हामी फिट सिट गर्छौँ, यहाँ पन्स्याउँछौँ होइन, किनभने दिदीले मलाई जसरी नै फिट गरेर है बाबु भन्नुभएको छ, त्यो उत्तरदायित्व म जसरी पनि निभाएरै जान्छु। ढ्याक्क लाएर यहाँ फिट गरेर अनि हामी जान्छौँ। पहिला त फिट गर्नु पर्यो। ल या केटाहरू यत्रो छ यार मेरो होइन। ल ट्याङ्ग ल रुद्र छ, ट्रकै उचाल्ला जस्तो मान्छे छ मेरो भाइ यार। ऊ ल यो हो नि त, ल झ्याप झ्याप्ती। ल अब मेसिन फिट गर्ने काम हुँदैछ। त्यही फिट गर्दै कुरा गरौँ न। कहाँ चिनजान भएको अरे हाम्रो?
हजुर। ए हाम्रो त धेरै पहिला चिन्जान भयो हो।
कहाँ रे दाइ?
नवलपरासीको
नवलपरासी?
के भन्छ, नवलपरासीबाट गोर्सिङ्गे जाने बाटोमा मैले यसरी नै तपाईँहरूलाई भेटेँ हो।
ए सरप्राइज दिँदाखेरि नै?
त्यति बेला भेट भयो।
अच्छा
त्यसपछिबाट म तपाईँको फलोवर हो।
है, thank you so मच. कस्तो लाग्छ दाइ भिडियो हाम्रो है?
एकदमै राम्रो लाग्छ। कहिले कहिले चाहिँ अलि बढी भयो कि जस्तो पनि लाग्छ फेरि।
लाग्छ त्यो कथाले, अब कथाले है।
कथाले त्यस्तो भन्छ कि है, अलि बढी त्यो त हो।
फेरि कथा फेरि अब सल्लाह गरेर अब जसले सरप्राइज दिनुहुन्छ उहाँसँगै सल्लाह गर्ने हो।
हो
मैले पनि कतिपय ठाउँमा चाहिँ यो स्टोरी कडा भयो नगरौँ भन्छु, मान्नुहुन्न क्या, होइन यही गरिदिनुपर्छ तपाईँले भन्नुहुन्छ, त्यो भएर कडा लाग्ने भयो कि।
गर्नुपर्छ भन्छ हो। कुनै कुनैमा त्यस्तो लाग्छ, नभए त बडो रमाइलो कि हेरिरहँ जस्तो लाग्छ कि।
र एकदम आज सँगै काम गर्न पाइयो, मलाई नि एकदम खुसी लाग्यो दाइ।
सँगै काम गर्न पाएँ बेसरी खुसी लाग्यो।
अब दाइको
मैले भने नि त हजुरलाई त्यहाँ बाहिर ठ्याक्क नदेखेको भए यो सबै काम हामी गर्दैनौँ कि, यो हाम्रो काम होइन, हामीले त मेसिन जोडिदिने सिकाइदिने मात्रै हो।
ए अच्छा देख्यौ कति दाइको अनुहार बिग्छ के। Thank you so much दाइ, धन्यवाद है।
किनभने अब तपाईँहरू यसरी आउनु भएको छ, मैले सक्ने काम गर्दिनँ भने त हाम्रो मित्रता कायम त रहँदैन।
हजुर हजुर, thank you so much दाइ है। ल अब हामी यो फिट गरेरै बल्ल यहाँबाट हामी चलाएरै जान्छौँ आज।
चलाएरै जान्छौँ हामी।
ल अब
यो अब इन्डक्सन गर्न जाँदैछु,
चट्ट लाएर अब ए unboxing, washing machine unboxing हुँदैछ अब हाम्रो। ल दिदी हेर्नुहोस् है, भाइले टक्क काम लिएपछि पुरा गरेर जान्छ नि दिदी। ल ल आइच ल खोलखाल फिटफाट अब केही बेरमा नै। आइच ल छिरफार। ल
अनबक्सिङ भयो आमा।
कति मिनटमा तयार हुन्छ दाइ हाम्रो यो?
15 मिनटमा तयार हुन्छ।
ल 15 मिनट हामी होल्ड भयौँ अझै। ल ठिक छ।
यो पछाडिको यो ड्रम लक गरेर पठाएको हुन्छ, सिल प्याकमा यस्तो हुन्छ, यो लगाएर पठाएको हुन्छ।
पछाडिको ड्रम लक गरेर ए
यो चाहिँ अरू कसैले खोल्न पाउँदैन, सर्भिस सेन्टरले बाहेक। अब मैले खोलेपछि यो मेसिनमा समस्या देखेँ भने मैले मेसिन फिर्ता गरेँ।
ए अच्छा अच्छा,
यो अठुली चाहिँ हजुरसँग मात्र थाहा छ।
हो, सर्भिस सेन्टरलाई मात्रै हो।
सर्भिस सेन्टरलाई मात्रै।
यो सोरुममा पनि खोलिएको हुँदैन कि, जस्तो आएको त्यस्तै पठाउनुहुन्छ उहाँहरूले।
केही डिफल्ट छ भने अर्को आउने भयो। एकदम राम्रो।
आमा खुसी हुनुहुन्छ नि होइन?
कहाँ यस्ता आएर बस्यो खुसी अहिले पनि यतै
अहिलेको जमानामा छोराभन्दा छोरी काम लाग्छ के, छोरीले हेर्छ हो कि होइन?
हो।
अनि
नानु त पानी खुल्लाइछ क्या?
ल
होइन होइन, यता
खोलिदिनु भयो माथि।
काम हुँदैछ
अघि खोलेको छ नि त यहाँ।
यता हेर्छु
हाम्रो। यो चाहिँ पानीले नबिग्रिने सिट। ल ए
अनि त्यही माथि मुसोले पनि टोक्दैन यसले।
गजब टेक्नोलोजी होइन त।
गजब
त्यही भन्थ्यो पहिला त त्यो मेटलको आउँथ्यो कि, म त यतिकै त्यो माथि सेफ्टीको लागि हुन्छ नि त्यो राखेर खानेको म त एकछिन अहिले त यस्तो आउने राम्रो गर्दैछ स्यामसङले, एलजीले, सिजीले, सबैले कम्पनीले आफ्नो आफ्नो बेस्ट।
काम हुँदैछ हाम्रो यहाँ। ल जोड लगाके रुद्र ट्रकै उचाल्ला जस्तो छ, तिमी उचाल न। तेरिका ड्याममा हात च्याप्ला है। ल पानी आयो।
आयो
ए फ्याट्ट फ्याट्ट
अन्त सजिलो आएको रहेछ टिक्क
लु ल त्यो पानी जाने ठाउँ
अन्त पानी भएर जाने ठाउँमा सजिलो।
ठ्याक्कै रेडी बनाएर राख्नुभएको रहेछ कि सबै बनाउन चाहिँ। ल
बुझिएछ कि
ल
अच्छा मिलाइदिनु कि हल्लियो।
खुट्टो तलमाथि गर्ने अब। ल स्टार्ट गरौँ त। ल ल ल हेर्नु है बल्यो ऊ।
जय गणेशाय नमः।
ल सिक है भाइ, अब हामी त गइहाल्छौँ।
बिग्रियो भने त हाम्रो कसो
बिग्रियो भने टेन्सन नलिनु, फोन हान्ने
बिग्रियो भने मलाई समाउनु।
ऊ नम्बर टिप
नम्बर मैले वाट्सएपमा पठाइदिएछु।
नम्बर राख न।
ए उहाँको हो?
है।
त्यो जुन हाई भने त्यसको तल्लोपट्टि नम्बर छ नि एन्सरको उहाँको नम्बर।
ल अब दाइले चाहिँ उहाँ बहिनीहरूलाई सिकाइदिनुहुन्छ, त्यसपछि यो फिट भयो हामी चाहिँ
हो, एकचोटि मैले यसलाई टेस्ट रन गर्छु।
एकदम। ल
यसलाई टेस्ट रन भइसकेपछि मेसिन ओके भन्ने कुरा थाहा भइसकेपछि अनि हजुरहरूलाई सिकाउँछु है।
ल घुम्यो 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 नानी घुम्यो। आइया घुम्दैछ घुम्दैछ। ऊ स्पिड अब टेक अफ हुन लाग्यो प्लेन।
रनवेबाट निक्लिसक्यो।
ब्रेक हाने त ब्रेक।
लुगा धोइसक्यो भने चाहिँ बन्द हुन्छ होला।
अटोमेटिक बन्द हुन्छ।
ट्याट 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 कराउँछ, आवाज आउँछ ट्याक्क।
यसमा हामीले सरफ हालिदिने, कपडा हालिदिने, पज बटन हटाइदिने, यो तिनवटा काम बाहेक अरू हाम्रो गर्नुपर्ने केही पनि छैन। सबभन्दा सुरुमा यो टच स्क्रिन हो, यसलाई अठाउनु पर्दैन। यो माथिको गोलो छ नि, त्यसलाई यसरी छोइदिनुहोस् 3 सेकेन्ड। यहाँ बत्ती बलेपछि छोडिदिनु। त्यसपछि यहाँ एउटा सानो बत्ती छ, यसरी घुमाउँदा यो सँगसँगै हिँड्छ, हेर्नु है, यो बत्ती हिँड्यो होइन। यहाँ यत्र प्रोग्राम छन् हाम्रा कपडा धुने प्रोग्राम, तर यी सबै प्रोग्राम हाम्रो घरमा चाहिँ प्रयोग हुँदैन। हाम्रो घरमा जुन कपडा छ हामीले त्यही प्रोग्राम चलाउने हो। जस्तै अब हाम्रो घरमा यो कटनको कपडाहरू हुन्छ, हामीले गर्मी सिजनमा सर्लक्कै हामीले सबैको कपडा मिक्स गरेर यो कटनमा धुन्छौँ मैलिएको कपडाहरू। त्यसपछि यहाँ क्विक वास 15 भनेर लेखेको छ, यहाँ चाहिँ पसिना पखाल्ने, 1-2 घन्टा लगाएको कपडाहरू पसिना आएको हुन्छ, पसिना पखाल्नको लागि यो क्विक वास 15, त्यही गर्मीको कपडा मैलिएको धुनलाई यहाँ कटन है। त्यसपछि अब जाडोको कपडा धुनुपर्ने हुन्छ, जाडो भनेको यहाँ वुल एन्ड डेलिकेट्स भनेर लेखेको छ, त्यो बत्तीलाई यहाँ ल्याउनु पऱ्यो। यसले 53 मिनट समय लिन्छ, समय आफै देखाउँछ यसले। जाडोको मौसमको जति पनि न्यानो कपडा छ तपाईँले यहाँ धुनु पऱ्यो है।
त्यसपछि यहाँ बेडिङ भनेर लेखेको छ। हाम्रो घरमा पर्दाहरू पनि छ, बेडसिट पनि छ। बेडसिट, पर्दा अथवा लामो कपडाहरू हामीले यो बेडिङ भन्ने ठाउँमा धुन्छौँ है। यति तिनवटा चारवटा थाहा पाउनु भयो होइन। त्यसपछि यहाँ ड्रम क्लिन भनेर छ। यो मेसिनलाई हामीले मोटरसाइकललाई सर्भिसिङ गरे जस्तै तपाईँले घरमै गर्न मिल्छ। यो बत्तीलाई यहाँ ल्याउने, ड्रम क्लिनमा 2 घन्टा 23 मिनट समय लिन्छ, 60 डिग्री टेम्परेचरमा पानी तताउँछ र यति समय लिएर भित्रको फोहोर गलाएर फाल्छ यसले। यो प्रत्येक 2 महिनामा एकचोटि खाली मेसिन चलाइदिने है। त्यसपछि यहाँ अब यो हाइजिन स्टिम भनेर लेखेको छ नि, अब कुनै बेला बुवा आमाहरू बेडमा पर्नु होला, दिसा पिसाबहरू पनि लाएको कपडाहरू हुनसक्छ, त्यो कपडाहरू हजुरले यो हाइजिन स्टिम भन्ने ठाउँमा धुने, किनभने यहाँ धोयो भने गन्ध आउँदैन, समय पनि लिन्छ, पानी पनि तताउँछ, राम्रोसँग कपडा धुन्छ। भनेपछि हामीलाई चाहिने यो cotton, quick wash 15, wool and delicate, bedding, drum clean र हाइजिन स्टिम, यति चाहिन्छ है। प्रोग्राम यो भयो। त्यसपछि यसलाई बाहिर यसरी तान्नुहोस्, यहाँ नजिक आएर हेर्नुभयो भने यहाँ एउटा लाइन छ, यहाँ दुईवटा लाइन छ। यहाँ भनेको हामीले खाना खाने चम्चाको 1 चम्चा सरफ, यहाँ 2 चम्चा सरफ है, एक ड्रम कपडालाई यसरी बन्द गरिदिनुहोस्। यहाँ समात्ने ठाउँ छ ढोकामा है, यसरी तान्नुहोस्। यसरी तानिसकेपछि कपडा यो 9 किलोको मेसिन हो। 9 किलो कसरी पत्ता लगाउने त भनेपछि यो सिसामा यस्तो काटिएको बनाइदिएको छ, फेरि यो लेभलसम्म सुकेको कपडा हाल्नु पर्यो। यसरी बाहिरबाट हेर्नुभयो भने यहाँ पनि देखिन्छ, यहाँभन्दा तल कपडा हुनु पऱ्यो, यहाँभन्दा माथि खाली राखिदिनु पऱ्यो है। यो सबै भइसकेपछि हजुरले यो तलको यो पज बटन हो, माथिको अन अफ भयो होइन, यो पज हो, यहाँ छोडिदिनुहोस्, क्र्याक्क गर्छ अनि यसले काम गर्न सुरु गर्छ। हेर्नु भयो। अब यसले यहाँ चापी लायो, यो चापी कहाँ कहाँ लायो त? ढोकामा लायो, अब ढोका खुल्दैन, यो पनि हिँड्दैन। अब यसले जबसम्म यसले कपडा धोएर सक्दैन तबसम्म ढोका नै खुल्दैन, यसले पनि काम गर्दैन, आफै बन्द हुन्छ।
अनि आफै बन्द हुन्छ।
बिचमा लाइन गयो भने लाइन आएपछि आफै चल्छ, आफै कपडा धोएर सकेर बन्द हुन्छ। त्यसपछि हजुरले चाहिँ यो पानीको पाइप जोडेको छ नि पछाडि, यो कहिल्यै पनि छुनु पर्दैन, अन अफ गर्नु पर्दैन, यसैले गर्छ है। हजुरले कपडा धोएर सकेपछि त्यो चाहिँ निकालिदिनु होला, कहिलेकाहीँ सर्ट सर्किट हुनसक्छ, लाइन हामी कहाँ कन्स्टेबल लाइन छैन, त्यो मेसिनको काम सिद्धेपछि त्यो निकालिदिनु भयो भने असाध्यै राम्रो हुन्छ।
प्लग निकाल्ने।
त्यसपछि अझै एउटा काम छ, हजुरले ड्रम क्लिन भन्ने प्रोग्राम चलाउँदाको दिन यसलाई यसरी खोल्ने आयो, यसलाई यहाँ यसरी खोलिदिनु भने पानी आउँछ। अहिले त्यहाँ केही पनि छैन, सफा पानी आयो। तर यहाँ ड्रम क्लिन गर्दाको दिन त्यहाँबाट लेदो आउँछ, त्यसले यसरी लगाइदिने है।
त्यो चाहिँ 2-2 महिनामा गर्नु पऱ्यो सफा।
2-2 महिनामा
ड्रम क्लिन 2-2 महिनामा, बुझ्यौ?
ड्रम क्लिनमा चाहिँ लुगा हाल्नु पर्दैन नि फेरि।
बुझ्यौ नानी? भयो होइन?
लुगा हाल्नु पर्दैन,
ल हजुरआमा, अब नातिलाई चिन्नुभयो कि नै त?
हजुर। अब चिनी पनि यता यता गएर भिडै।
सिर्जनाको दाई है, सिर्जनाको दाई। यो नातिनीको नाम के हो?
करिश्मा।
करिश्माको पनि दाई अब म है। ल
के कन्फ्युजन भयो भने फोन गर्नु न मलाई है।
ल हजुरआमा, ल अब हामी लाग्छौँ है।
जे समस्या पऱ्यो नि मलाई भन्दा हुन्छ।
खाना के?
होइन केही नखाने, हामी भर्खर अघि 1:30 बजे भात खाएको हो, त्यो भएर चाहिँ हामी लाग्छौँ। ल नानी करिश्मा, ल बाई है।
एकचोटि अब उहाँलाई यसो
ल
फेरि एउटा शब्द भन्नुभएको थियो कि, अनि ठ्याक्कै आएको थियो दिमागमा त, तर यहाँ आउँदाखेरि मैले अलिअलि सोचेको थिएँ, यहाँ ठ्याक्कै पऱ्यो।
एकदम
धेरै राम्रो प्रोग्राम चलाउनु भएको छ, यो त
धन्यवाद
thank you, thank you हजुर।
एकदमै पपुलर पनि छ।
भेट्न पाइयो फेरि। तपाईँलाई चाहिँ मनबाटै धेरै धेरै धन्यवाद होइन, यति सहयोग गरिदिनु भयो, thank you so much है।
एकदम फेरि पनि
फेरि अर्को ठाउँमा यस्तै कुनै ठाउँमा अवश्य भेट हुनेछ हाम्रो है त।
हुन्छ।
आमा तपाईँलाई त म देखाउँछु एकचोटि, तपाईँ कम त रमाइलो मान्छे भनेको के, तपाईँले गर्दा रमाइलो भयो आज भिडियो। धन्यवाद। टिभीमा हेर्नु है अब।
हस्।
ल करिश्माले मेरो च्यानल सब्सक्राइब गरे युट्युबमा हेर्नुहोस्। ल लाग्छु आमा है। हस् हस् ल ल मनसँग मन जोड्नको लागि रुद्र चाहिँ हामी चितवन आयो होइन रुद्र चा।
हजुर हजुर।
ल अब चाहिँ त्यहाँ हामीले वासिङ मेसिन पनि फिट गऱ्यौँ। फिट गर्ने दाईसँग पहिल्यै भेट भएको रहेछ, यस्तै सरप्राइजको लागि उता गोरुसिंहे कता भन्नुभयो होइन, अनि उहाँले सहयोग पनि गर्नुभयो।
हामीले सबै गर्थेनौँ, तर तपाईँ देखेको कारणले गर्दा तपाईँ उहाँदेखि आउनुभएको छ, मैले यति त गर्नुपर्छ भनेर गरेको भन्नुभयो। त्यो खुसी लाग्यो। अनि फिट गरियो, सबै बहिनीलाई चलाउन पनि सिकाइयो, सबै चिज गरेर अब हामी त्यहाँबाट निस्क्यौँ ब्याक टु पोखरा। हाम्रो दिदीको चाहिँ यो सेकेन्ड सरप्राइज हो, गेट आउटवाला त्यही स्टोरी पनि अलिअलि जोडेँ, काठमाडौँमा कस्तो के भएको थियो भनेर। अनि सिर्जनाकै दाई बनेँ म, अहिले ऊ युकेमा रहेछ, मैले सुरुमा क्यानाडा भनेको थिएँ क्या हो, युकेमा। अनि जे होस् ल ठिक छ, यहाँ पनि पारा त त्यस्तो त्यस्तै होला थियो गेट आउटवालै है, तर केही छैन, राम्रो रह्यो आजको यो मोमेन्ट्स। ल दिदीलाई धेरै धेरै धन्यवाद, छोरीले आमाको आज परेको जन्मदिनको लागि पठाउनु भएको सरप्राइज, छोरीको माया थियो, वासिङ मेसिन, 1 लाखको बुके अनि हाम्रो प्याकेज। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोलि फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिलेलाई हामी चितवनबाट छुट्टिन्छौँ। Bye bye.